राजा जनकको कर्मभूमि तथा जानकीको जन्मस्थल हो जनकपुर धाम। जनकपुर धामलाई हिन्दू धर्मावलम्बीहरूले आस्थाको केन्द्र मान्दै आएका छन्। रामायण, वेद, पुराण जस्ता ग्रन्थहरूमा जनकपुर धामलाई पवित्र धार्मिक तीर्थस्थलको रूपमा वर्णन गरिएको छ। त्रेतायुगका भगवान राम र आदर्श नारी सीताबीचको सम्बन्धले यस ठाउँको महत्त्वलाई झनै उकासिदिएको छ। जनकपुर धाम धार्मिक सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित छ। धार्मिक रूपमा पवित्र जनकपुर धाम पछिल्लो समय अस्तव्यस्त बन्दै गएको अनुमान लगाउन सकिन्छ। 52 कुटी र 72 कुण्डको सहरका रूपमा परिचित यो सहर हिजो आज दुर्गन्धित बन्दै गएको छ। फोहोरको व्यवस्थापन नहुँदा जनकपुरको सौन्दर्यता ओझेलमा परिरहेको छ। काम गर्ने हो भने जनकपुर धामको सौन्दर्यतालाई पुनर्ताजगी गर्न नसकिने पनि होइन। यसलाई हराभरा र सुन्दर बनाउन सकिन्छ। सांस्कृतिक, धार्मिक तथा वातावरणीय तिनै पक्षलाई ध्यानमा राखेर यो क्षेत्रलाई सुधार्न जरुरी छ। यिनै प्रयासले आज स्वर्गद्वार सफल बनेको उदाहरणका रूपमा देख्न सकिन्छ। पूर्व व्यापारी एवं समाजसेवी हुन् पवन सिंघानिया। मारवाडी घरानामा जन्मेका सिंघानिया पछिल्लो समय समाजसेवामा सक्रिय छन्। मानवीय र सामाजिक सेवालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाएका छन्। भौतिक संरचना निर्माण र सामाजिक सेवामा समेत समर्पित देखिन्छन् उनी।
हाम्रो जनकपुरमा जुन जलाउने ठाउँ थियो यति नराम्रो थियो कि त्यहाँ 5 मिनट पनि खडा हुन पनि गाह्रो थियो। म कसैको मलामीमा जाँदैन थिएँ, बुवा जानुहुन्थ्यो जहिले पनि। एक दिन मलाई पठाउनु भयो, उहाँको जिउ अलि सन्चो नभएर। अनि त्यहाँ पुगेपछि लास राख्न पनि ठाउँ खोज्नु पर्यो, दिशा काटेर लास राख्नु पर्यो। र 3 घन्टा जुन त्यो दिन मैले बिताएँ त्यो हेरेर त्यहीँ मेरो हृदय परिवर्तन भयो कि एक दिन त मर्नु छ, यो संसार छोड्नु छ।
उनकै नेतृत्वमा मसान घाटलाई पर्यटकीय क्षेत्रमा परिणत गरियो। अहिलेको स्वर्गद्वारलाई कुनै बेला फोहोरले ढाकेको थियो। मुर्दा जलाउने ठाउँ थियो यो। हिजो आज यो ठाउँको दृश्य बदलिसकेको छ। बाटोमा टायल बिछ्याइएको छ। छेउछाउमा फूलहरू रोपिएको छ। वरिपरि हरियाली छ। बाटिका छ। बस्ने मेचहरू राखिएको छ। भित्ताहरूमा महावाणीहरू लेखिएको छ। अहिले स्वर्गद्वार पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको छ।
अहिले शमशान भनेर मान्छे चाहिँ चिनिन छोड्यो, अब सिधा कोही मरेपछि अब स्वर्गद्वारमा लानु छ भनेदेखि।
गङ्गा सागर नदीको किनारामा दैनिक साँझ पख आरती गरिरहेका भक्तजनहरू देखिन्छन्। हिजो आज स्वर्गद्वारीमा रौनकता थपिएको छ।
उहाँहरूलाई हेरेपछि केही केही आफू मनमा पनि लाग्छ कि दाइसँग सिकेर यो समाजको लागि म पनि केही कहीँ कुनै बेला काम आऊ भनेर त्यस्तो फिलिङ हुन्छ।
निस्वार्थ भावनाले समर्पित हुनु नै समाजसेवा हो। अझ स्वार्थरहित लोक कल्याणको कार्यमा समर्पित हुनु जो कोहीका लागि आफैमा चुनौतीपूर्ण छ। समाजसेवाले नै देश निर्माणमा एउटा इँटाको काम गर्न सक्छ भन्ने मान्यता राख्ने सिंघानिया, जसले सरकारको शून्य लगानीमा पनि समाज विकासको सन्देश दिएका छन् र कुनै एक व्यक्तिको इच्छा शक्ति र योगदानले समाजलाई रूपान्तरण गर्न सक्छ भन्ने उदाहरण पनि बनेका छन् पवन सिंघानिया।
दाइ, तपाईँले जुन काम गर्नुभएछ यहाँ, यति समाजसेवा गर्नुभएछ, सानो भाइको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। तपाईँ एकदम अगाडि बढ्दै जानुहोस्, हाम्रो नेपालको पनि नाम धेरै अगाडि जाओस् भनेर हाम्रो शुभकामना छ।
कि समय से पहले और भाग्य से अधिक किसी को कुछ नहीं मिलता, कौन कहता है कि कीचड़ में कमल नहीं खिलता। नर्क समान है जो शमशान, उसे स्वर्ग समान बनाना है, बनने के बाद उसका नाम स्वर्ग द्वार रखवाना है।